यहाँ अहिले सबै मान्छे भन्छन् भारतीले न्याय पाएको होइन। फौजदारी न्यायको लागि अथवा अहिलेको हाम्रो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र र विधिको शासनको कुरा जे गरिराखेका छौँ हामीले, त्यो कानुन र संविधानको व्याख्या र विश्लेषण गर्दा राज्य सत्तामा बसेका मान्छेहरूले कानुनको दुरुपयोग गरे भने हो त्यो। टिकापुर हत्याकाण्डमा सावित्री कडायत पनि त जानु भएको छ नि, त्यसको चाहिँ के भयो त? र फेरि के हो भने यो जो मान्छे अदालत गयो उसको लागि मात्रै हो कि सम्पूर्ण जो कसुरदारहरूलाई तपाईँले छोड्नुभयो उहाँहरूलाई पनि यो राष्ट्रपतिले गरेका सबै काम कारवाही बदर हो अपराधीलाई छोडेको कुराको कानुन बमोजिम राष्ट्रपतिले गरेको रहेन रहेछ। यातना वा क्रूर, निर्मम, अमानवीय वा अपमानजनक व्यवहार सम्बन्धी कसुरमा अपमानजनक, अपमान गरे पनि तपाईँले छोड्न पाउनुहुन्न। योगराज ढकालजीले चाहिँ के गर्नुभयो रिगलले भने चाहिँ सरकार सत्ता त सबै उहाँहरूको, उहाँले 2080 भदौ 10 गते सर्वोच्च अदालतमा मेरो पुनरावेदन फिर्ता लिन पाऊँ भन्नुभयो। फिर्ता लिएपछि उहाँले के बुझ्नु, उहाँहरूले नाटक के गर्नुभयो, मुद्दा त अन्तिम भयो, अदालतले गरेको सजाय माफी मिल्तबी गर्नका लागि अदालतको फैसला अन्तिम हुनु परेन, सर्वोच्च अदालतबाट अन्तिम भएको छैन यो मुद्दा।
राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
सर, अब यो रिगल प्रकरणको बारेमा अलिकति हजुरसँग जान्न चाहन्छु र यसमा अलिकति विधिशास्त्रीय बहस पनि जरुरी छ होला। एउटा गजबको नजिर सर्वोच्च अदालतले स्थापित गर्यो जस्तो लाग्छ, के हो हजुरबाट? यो कार्यपालिकाले गरेको निर्णय खालि एउटा रिगललाई थुनामा पठायो भन्ने मात्र सन्दर्भ नभएर कार्यपालिकाले गरेको निर्णय हेड अफ the स्टेटले सदर गरेको विषयलाई सर्वोच्च अदालतले बदर गरिदियो नि, यसलाई अलिकति नयाँ आयामबाट हामीले हेर्न सक्छौँ कि अथवा एउटा वरिष्ठ अधिवक्ता तपाईँले यो केसलाई कतिको रुचिपूर्वक हेर्नु भएको छ अथवा के छ तपाईँको विश्लेषण चाहिँ यो विषयमा?
धन्यवाद। मैले यो विवादलाई अत्यन्त रुचिपूर्ण हेरेको छु। यो अहिले रिगलको कुरालाई होइन कि रेशम चौधरीजीको कुरादेखि नै र त्यसै गरेर ललिता निवास प्रकरणदेखि नै सर्वोच्च अदालतले बार बार के भन्यो भने निर्णय गर्ने अधिकारीलाई जिम्मेवार बनाऊ भनेपछि निर्णय गर्ने अधिकारी चाहिँ जिम्मेवार नहुने अनि अरू मानिस चाहिँ सफर गर्नुपर्ने। र अहिले यो जुन पछिल्लो निर्णय भएको छ, यो निर्णयलाई म तपाईहरूले जस्तो एकदम प्रफुल्ल भएर स्वागत गर्दिनँ, किनभने रिगल प्रकरणमा सर्वोच्च अदालतले जे फैसला गर्यो यो राज्य प्रणालीको गणतन्त्र दिवस, संविधान दिवस, प्रजातन्त्र दिवस भनेर 6750 अपराधीहरूलाई उन्मुक्ति दिएको छ अहिलेसम्म 6750।
इन टोटल अहिलेसम्म 6000 कति भन्नुभयो सर?
अनि अब अहिले रिगलको विरुद्धमा अथवा भारती मानन्धर, भारती शेर्पाजी सर्वोच्च अदालतमा जानुभयो, अदालतले यो फैसला गर्यो, तर टिकापुर हत्याकाण्डमा सावित्री कडायत पनि त जानु भएको छ नि, त्यसको चाहिँ के भयो त? र फेरि के हो भने यो जो मान्छे अदालत गयो उसको लागि मात्रै हो कि सम्पूर्ण जो कसुरदारहरूलाई तपाईँले छोड्नुभयो उहाँहरूलाई पनि यो इन्साफ हो?
हो, अब यहीँनिर नै रिगलको सन्दर्भमा भारती मानन्धर जे न्यायको लडाइँ लड्नुभयो उहाँले न्याय पाउनुभयो, तपाईँहरू पनि लाग्नुभयो, तपाईँले पनि सार्वजनिक मञ्चहरूबाट पटक पटक बोल्नुभयो। अब ठ्याक्कै यसै गरी छुटेका अरूको केसमा अब के हुन्छ?
हो,
किनभने त्यही दिन पनि जघन्य अपराधीहरू त धेरैजना छुटेका छन्, सामान्य मात्रै होइन।
छन् छन्, हो
अब तिनीहरूको प्रकरण के हुन्छ पहिला छुटिसकेकाहरू भन्ने एउटा चासो यो केसले यसले एड्रेस गर्न सक्छ कि सक्दैन?
हो। मैले तपाईँलाई यसै कारण निवेदन गर्दै थिएँ, तपाईँले अथवा ठिक छ भारती मानन्धरजी एउटा प्रमिनेन्सी रूपबाट अदालत जानुभयो, अदालतले न्याय निरूपण गर्यो, तर यो भारतीलाई न्याय दिएको होइन नि। यहाँ अहिले सबै मान्छे भन्छन् भारतीले न्याय पाएको होइन। फौजदारी न्यायको लागि अथवा अहिलेको हाम्रो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र र विधिको शासनको कुरा जे गरिराखेका छौँ हामीले, त्यो कानुन र संविधानको व्याख्या र विश्लेषण गर्दा राज्य सत्तामा बसेका मान्छेहरूले कानुनको दुरुपयोग गरे भने हो त्यो। यसकारणले गर्दाखेरि कानुन र विधि र संविधानले अपराधीलाई छोड्न नपाउने, अपराधीलाई छोड्यो त्यसकारण सजाय गरी पाऊँ भनेर नै भारती जानुभएको हो। यसै कारणले गर्दाखेरि यो वर्तमान राज्य प्रणालीलाई चुनौती हो। म तपाईँलाई संविधानको धारा 276 निवेदन गर्छु। राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सक्छ। भनेपछि कानुन बमोजिम तपाईले माफी, मुल्तवी, परिवर्तन गर्नुपर्छ। तर अब कानुन राष्ट्रपतिवाला मान्छेहरू, अहिले जुन राष्ट्रपतिको नैतिकताको प्रश्न उठ्या छ, राष्ट्रपतितर्फका मान्छेहरू के भन्छन् भने होइन, हामी त रबर स्ट्याम्प हौँ, सरकारले जे निर्णय गर्यो त्यसलाई त राष्ट्रपतिले तलमाथि गर्न त सक्दैन थियो। म आम सञ्चार मार्फत राष्ट्रपतिजीलाई पनि चुनौतीका साथ भन्दैछु, संविधानको धारा 276 ले पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सक्छ भनेपछि सरकारले सिफारिस गरेर लिएर आएको त्यो कुरा कानुन बमोजिम छ कि छैन हेर्नु परेको परेन।
त्यो शब्दलाई यिनीहरूले गौण बनाइदिए, गर्न सक्छ तर मन लागि होइन, कानुन बमोजिम त्यहाँ लेखेको कानुन बमोजिम।
कानुन बमोजिम, कानुन बमोजिम हो,
सर्वोच्च अदालतले भन्यो राष्ट्रपति तिमीले गरेको काम कानुन बमोजिम भएन भनेर बदर गरिदियो नि अहिले सर्वोच्च अदालतले, होइन र?
भएन भन्यो, हो हो। यसै कारण यो फेरि यो राष्ट्रपति रामचन्द्र पौडेलले गरेको मात्रै कुराको निर्णयको बदर होइन, यो राष्ट्रपतिले गरेका सबै काम कारबाही बदर हो। यो अपराधीलाई छोड्या कुराको कानुन बमोजिम राष्ट्रपतिले गरेको रहेन रहेछ।
हो, ठ्याक्कै यहीँनिर नि राष्ट्रपतिले के तर्क गर्थे भने मलाई भन्ने होइन यो कुरा, मलाई भन्ने होइन, मन्त्री परिषदमा भन्नु, संसदमा आवाज उठाउनु, कहाँ कहाँ गर्ने हो गर्नु, म त मन्त्री परिषदले निर्णय गरेर पठाएपछि गर्न अभिशप्त छु, बाध्य छु, मेरा सीमाहरू बुझिदिनु, मलाई होइन गाली गर्ने जे भन्थे नि रामचन्द्र पौडेलले, त्यसलाई त लोप खुवायो नि त सर्वोच्च अदालतको अस्तिको फैसलाले भने पछाडि। अब यहाँनिर नैतिकताको प्रश्न चाहिँ यहाँनिर उठेको छ नि त अहिले, यहाँनिर हो
एकछिन एकछिन एकछिन, नैतिकतावाला फेरि कुरा गरौँला एकैछिन। हामीले संविधानको धारा 276 राष्ट्रपतिले यो संविधान र कानुनको पालना गर्नुपर्छ कि पर्दैन?
हो, उहाँको काम नै त्यही हो, संविधानको संरक्षण र पालना गर्ने भनेर त राष्ट्रपतिको भूमिकामै त्यो भन्छ संविधानले।
एकछिन, फेरि पनि ओटिभी, फेरि पनि मेरो विवाद, तपाईँ जुन कुरा जान्दै जान्नुहुन्न त्यसको पालना कसरी गर्नुहुन्छ? के पालना गर्ने? संविधान र कानुनको पालना गर्ने भनेपछि कानुन र संविधान तपाईँले जान्नु परेन, र जान्नुपर्ने र पालना गर्नुपर्ने भएपछि रबर स्ट्याम्प हो त्यो। रबर स्ट्याम्पले जान्दछ?
मान्नुपर्ने भन्दा पहिला जान्नुपर्ने,
हो, जान्नुपर्ने, मान्नुपर्ने होइन, जान्नु पर्यो, जानेर मात्रै मान्ने हो, भएन।
मान्न पर्यो, तर यहाँ जान्ने कुरा भएन, त्यसकारणले मान्ने कुरा पनि भएन, गरेनन्।
अब कैद कट्टा हुन सक्ने हाम्रो यो सजाय निर्धारण सम्बन्धी ऐनको कुरा भन्दैछु, दफा 37, देहायका कसुरदार बाहेकका, सुन्नको लागि है म निवेदन गर्दैछु, देहायका कसुरदार बाहेकका कसुरदारको कैदमा रहँदा चालचलनमा सुधार आएमा र निजले 50% कैद सजाय भुक्तान गरेमा निजलाई भएको कैद सजाय कार्यागारले तोके बमोजिम कट्टा गर्न सक्नेछ भने देहायका कसुर बाहेक भनेपछि के के भनेर 10-11 वटा छ त्यहाँ। यातना झमा यातना वा क्रूर, निर्मम, अमानवीय वा अपमानजनक व्यवहार सम्बन्धी कसुरमा अपमानजनक, अपमान गरे पनि तपाईँले छोड्न पाउनुहुन्न, ज्यान मारेको मात्रै होइन नि।
ठ्याक्कै हजुरले भन्नुभयो त्यो संविधानको धारा 276 ले राष्ट्रपतिलाई कानुन बमोजिम माफी दिन सक्ने अधिकार चाहिँ दिएको छ, तर कानुन बमोजिम भने चाहिँ यो बमोजिम फेरि जुन अहिले हजुरले पढेर सुनाउँदै हुनुहुन्छ।
हो, छ हो हो। अब फेरि म तपाईँलाई अर्को पनि एउटा चाहिँ निवेदन गरौँ। यो फौजदारी कसुर तथा सजाय निर्धारणवाला कुरा मैले तपाईँलाई भने। अब त्यसै गरेर हाम्रो फौजदारी कार्यविधि संहिताको दफा 159, मलाई लाग्छ 159 164, यसले पनि के भन्छ भने तपाईले त्यसरी फौजदारी कसुरको मान्छेलाई छोड्न सक्नुहुन्न। फौजदारी कार्यविधि संहिता 2074 को दफा 159(3) ले पनि क्रूर अमानवीय अपराधको सजाय फिर्ता गर्न पाउनुहुन्न। त्यसै गरेर फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 ले पनि फिर्ता लिन पाउनुहुन्न। तपाईँ राष्ट्रपतिजी, तपाईले कानुनको पालना गर्नुभयो कि उल्लङ्घन गर्नुभयो?
होइन, संविधानको उल्लङ्घन गरेको कुरा त सर्वोच्च अदालतले बदर गरिदिएबाट स्वत बुझिहाल्यो नि, धेरै समय हेर्नै परेन नि, होइन र सर?
एकैछिन, होइन एकैछिन।
एक किसिमले त
सर्वोच्चले त यो अहिले गरेको कुरालाई उल्टायो मात्रै, राष्ट्रपतिले गर्यो अथवा सरकारले गर्यो होइन। यसरी जसरी क्रूर अमानवीय अपराधमा उन्मुक्ति दिने काम कार्यवाही गरेको छ त्यो चाहिँ उत्प्रेषणको आदेशले बदर हुन्छ। भनेपछि अब राष्ट्रपतिजीले कानुन बमोजिम कर्तव्यको निर्वाह गर्नुभएछ त, र ignorance of law is no excuse, कानुनको अनभिज्ञता क्षम्य हुँदैन भने अहिले रिगलवाला प्रकरणमा अदालतले जे कुरा भनेको छ, के त यो संविधानको धारा 276 अब हटाइदिने हो? के काम छ यो 276 को? किनभने त कानुन बमोजिम मात्रै तपाईले माफी मुल्तवी गर्नुपर्छ।
कानुन बमोजिम गर्नु भनेको उनले चाहिँ आफ्नो हिसाबमा गर्यो, कार्यपालिकाले आफ्नो हिसाबमा गर्यो, मनमौजी गर्यो, त्यसलाई चाहिँ नि सदर गरिदिने काम राष्ट्रपतिले गर्नुभयो।
अझ अझ यो कुरा गर्दा अझै लामो कुरा हुन्छ, किनभने त्यसरी फौजदारी कसुरबाट सजाय मिना पाउनका लागि थुनामा रहेको कैदमा रहेको मान्छेले गृह मन्त्रालय मार्फत राष्ट्रपतिजीकोमा निवेदन दिनुपर्छ, सरकारमा होइन।
अझ यसरी हेर्दाखेरि कुरा लामो हुन्छ सर।
लामो छ।
खालि अहिले सर्वोच्च अदालतले जुन फैसला गर्यो यसको पूर्ण पाठ त आउन बाँकी होला, यो संक्षिप्त पूर्ण पाठको चाहिँ के के कुराहरूलाई यसले एड्रेस गर्यो सर?
हजुर प्लिज बाँकी। ओहो हो
यसको अलिकति थुनामा त पठाइदियो, तर त्यहाँ केही सवालहरूलाई पनि उठाइदियो नि।
यसले होइन, यसले त अहिले हाम्रो फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 को कुरालाई र फौजदारी कार्यविधि संहिताको दफा 159 लाई नै कोट गर्यो।
यसले सँगै मौलिक हकको अपराध पीडितको हक भन्ने कुरालाई पनि एड्रेस गर्यो नि अहिले, त्यसरी जोड्यो, फेरि मौलिक हकको विषयलाई पनि ल्याएर जोड्यो।
होइन, त्यसै एकै विधिको शासन भन्ने बित्तिकै अपराध पीडितको हक, न्याय सम्बन्धी हक, हाम्रो संविधानले मौलिक हकका जे जे व्यवस्था गरेका छ ती कुराहरूलाई व्यवस्थापन गर्यो। तर यहाँ नियतको कुरा एकचोटि बुझ्नलाई म आम सञ्चार मार्फत आम नेपाली जनतालाई के निवेदन गरौँ भने अहिले योगराज ढकालको कर्तव्य ज्यान मुद्दाको अन्तिम फैसला भएकै छैन। नेपालगञ्ज जिल्ला अदालतले सजाय कसुरदार भन्यो, पुनरावेदन अदालतले त्यसलाई सदर गर्यो। पुनरावेदन अदालतले सदर गरेकोमा योगराज रिगल लगायतका प्रतिवादीहरू सबै सर्वोच्च अदालतमा आए। सर्वोच्च अदालतमा त्यो मुद्दा विचाराधीन छ अहिले पनि,
मुद्दाको अन्तिम किनारा पनि लागेको छैन, नलाग्दै।
एकैछिन। अनि तर योगराज ढकालजीले चाहिँ के गर्नुभयो रिगलले भने चाहिँ सरकार सत्ता त सबै उहाँहरूको, उहाँले 2080 भदौ 10 गते सर्वोच्च अदालतमा मेरो पुनरावेदन फिर्ता लिन पाऊँ भन्नुभयो। फिर्ता लिएपछि उहाँले के बुझ्नु, उहाँहरूले नाटक के गर्नुभयो, मुद्दा त अन्तिम भयो, अदालतले गरेको सजाय माफी मिल्तबी गर्नका लागि अदालतको फैसला अन्तिम हुनु परेन, सर्वोच्च अदालतबाट अन्तिम भएको छैन यो मुद्दा।
ए खालि यही मान्छेले मात्रै गडबडी गरेर रहेछ त्यस भने त एकदम लामो प्लानिङमा भएर रहेछ नि त यो कुरा त, होइन र?
सुन्नु एकछिन, हतार नगर्नु, हतार त्यसैले हो।
तपाईँले नियतको कुरा गर्दै हुनुहुन्थ्यो नि यहाँनिर।
यसै कारणले गर्दाखेरि अब म त दलपति भन्छु, अस्ति कोशी प्रदेशको निर्वाचनमा पनि सत्तामा रहेको नेपाली काङ्ग्रेस साङ्ग्रेस जे जे कुरा अहिलेका राष्ट्रपतिजीको उहाँको के क्रियाशीलता रह्यो त्यो कुरा हेरियो। अहिले यो योगराज ढकाल भन्ने पनि नेपाली काङ्ग्रेसको तरुण दल भयो। यसकारण भदौ 10 गते मेरो पुनरावेदन फिर्ता ल्याऊ भन्यो र असोज 3 गते फिर्ता।
यो अरू फिर्ता जस्तो सामान्य छैन यो।
हो, यहाँनिर नियतको कुरा क्या भने पुरा एउटा प्री प्लान बनाएर, वेल प्लान बनाएर अब यसलाई यसरी निकाल्ने भनेर सर्वोच्चमा विचाराधीन मुद्दालाई समेत फिर्ता लिन लगाएर योजनाबद्ध रूपमा भएको छ।
हो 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 हो
यसलाई हजुरले नियतसँग जोड्नुभयो, यो कानुनको कुरा होइन, कानुनको जान अन्जानको पनि कुरा भएन, यहाँ नियत रहेछ।
नियत
भने पछाडि सरकारको राष्ट्रपतिको नियत त उदाङ्गो भयो नि त अहिले त, होइन र? नाङ्गे झार बनायो नि त सर्वोच्च अदालतले अहिलेको यो फैसलाबाट।
फेरि
अब चाहिँ नैतिकताको, हिजो नियतको कुरा भयो, मैले अब हजुरसँग नैतिकताको कुरा गर्न खोजेको। अब मान्छेले प्रश्न उठायो नि त,
नैतिकता कहाँ छ? तपाईँ नैतिकता अहिले राष्ट्रपतिजीको नैतिकता खोज्दै हुनुहुन्छ, सरकारको नैतिकता गर्दै खोज्दै हुनुहुन्छ, सत्ताधारी दलको नैतिकता खोज्दै हुनुहुन्छ। सरकारलाई नेतृत्व गरेको प्रधानमन्त्रीजी युद्ध अपराधको अभियुक्तको रूपमा सर्वोच्च अदालतमा तारिक खेपिराख्नु भएको छ। तपाईँ अब नैतिकताको प्रश्न खोज्नुहुन्छ। कति मूर्ति चोरीका मान्छे अथवा ज्यान माराका मान्छे, भ्रष्टाचारका मान्छे गएको निर्वाचनमा यिनै राजनीतिक दलले उठाएर जसले संसदमा प्रवेशसम्म पाउँदैन तिनीहरूसँग तपाईँ नैतिकता खोज्नुहुन्छ। भुटानी शरणार्थी प्रकरण अब कति प्रकरण नबोलिरहँ धेरै, यो सबै कुरामा तपाईँ कहाँ नैतिकता देख्नुहुन्छ?
नैतिकताको सन्दर्भ चाहिँ हो कि होइन सर? किनभने संविधानको संरक्षक भन्छ राष्ट्रपतिलाई, संविधानले नै गरेको, संविधानको संरक्षकले गरेको कामै गैर संवैधानिक भनेर सर्वोच्चले बदर गरिदिइसके पछाडि त एउटा प्रश्न त उठ्ला नि उहाँमाथि नैतिकताको यहाँनिर क्या
अब हो, अब होइन अब यहाँ सर्वोच्च अदालतकै यो फैसला सर्वोच्च अदालतले गरेको कुरामा म पूर्ण रूपले सर्वोच्चप्रति आभारी छु। तर सर्वोच्च अदालतले यस्तो क्रूर अमानवीय निर्णय गर्नेहरूलाई जिम्मेवार किन बनाएन? किन भनेन?
थप्न सक्थ्यो?
किन भनेन? यस्तो क्रूर अमानवीय निर्णय गर्नेहरूलाई जवाबदेही के बनाउनु भयो तपाईँले? ठिक छ, रिगलकोमा म मुद्दा गर्न गएँ, छोडिदिनु भयो। अर्को भिगल त आएको छैन, अर्को त आउन सक्ने अवस्थाको पनि छैन। तपाईँले भर्खरै अस्ति छोडेको मान्छे के जाति एकजना पोमो विश्वकर्मा भन्ने मान्छेलाई त फेरि अर्को मान्छेलाई मारेको छ।
एउटा मान्छे मारेर आइसक्यो, अर्को फिरौती मागेर आइसक्यो, आउने क्रम जारी छ, रिगल एउटा गयो, अरू त बाहिरै छन् होइन।
अनि तपाईँले
त्योभन्दा अगाडि 6000 जनाको कुरा गर्नुभयो, ती मान्छे कहाँ के गर्दैछन्, कसरी छुटे, मापदण्ड के हो, आधार कारण के हो थाहा छैन त्यो पनि
छैन। र सर्वोच्च अदालतले अब यस्तो गैर कानुनी, यत्रो अमानवीय अत्याचारपूर्ण निर्णय गर्ने निकायलाई के भन्ने त? सरकारलाई त आइन्दा यस्तो नगर्नु त भनेन।
होइन। एउटा न्यायिक सक्रियता देखायो नि सर्वोच्च अदालतले, एउटा नजिर त बनायो नि यसमा। अबदेखि यसरी कसैलाई कैद छुट दिँदाखेरि पीडित परिवारको अनिवार्य सहमति र स्वीकृति चाहिने भनेर त परमादेश जारी गर्यो नि यसमा त। न्यायिक सक्रियता मार्फत देखायो नि त सर्वोच्च अदालतले, एउटा नजिर त स्थापित गर्यो नि होइन र?
तपाईँले यो यसलाई होइन, यसलाई न्यायिक सक्रियता भन्दा पनि न्यायिक जिम्मेवारी भनौँ। यो न्यायिक सक्रियता भनेर अब एकदम एक्स्ट्रा जुडिसियल आदि इत्यादि कुरा भन्दा पनि, तर यो सबै गैर कानुनी काम गर्ने मान्छेहरूलाई सर्वोच्च अदालतले त्यस्तो कुनै सेन्सर मोसन चाहिँ के दियो?
योभन्दा बढी गर्नु पर्थ्यो भन्ने हजुरको भनाइ हो।
किन होइन, बढी गर्नु पर्थ्यो हो होइन, प्रश्न उठ्नु पर्यो, हो जवाबदेही हुनु पर्यो नि।
मतलब उनीहरूमाथि पनि प्रश्न गर्नु पर्थ्यो अथवा जवाफदेही बनाउनु पर्थ्यो उनीहरूलाई भन्ने कुरा होइन।
होइन भनेदेखि अब मैले अघि पनि भने, भारती मानन्धर आउनुभयो अनि सावित्रा कडायतको मुद्दा त छँदैछ, जो आएका छैनन् उनीहरूको के हुन्छ? उनीहरूको हकमा चाहिँ सदरै भयो त। अब ती अपराधीहरू चाहिँ सदरै भए
होइन, उजुरी नै नगरिकन त फेरि सर्वोच्चले फैसला गर्दैन नि त होइन र?
हो कुरा
यहाँनिर अलिकति बुझाइदिनु न सर, हामीले बुझेनौँ क्या।
हो।
जस्तो रिगलको केसमा भारती मानन्धर आउनुभयो, अब सर्वोच्चले एउटा नजिर पनि यसमा बसायो, भोलि अर्को कोही त्यसै गरी छुटेको मान्छे आएर भोलि उहाँले चाहिँ मुद्दा मामिला गर्नुभयो भने के हुन्छ? अथवा
अथवा हामी यसो भन्न सक्छौँ, जहाँसम्म मेरो समझ छ, अहिले सर्वोच्च अदालतले 16 गतेको दिन जे फैसला गर्यो यो भारती मानन्धरको मात्रै विषय होइन, यो राज्यको विधिको शासनको विषय हो। एउटा कुनै मान्छे भन्न आयो, त्यस कारणले गर्दा तपाईँलाई भन्न ठाउँ हो। यस प्रकारका, यस प्रकृतिका यो घटना लगायतका अरू सम्पूर्ण काम कार्यवाही जे गरेका छन् तिनीहरू अब असंवैधानिक र अवैध हुन् भने अब के हुन्थ्यो, के हुन्थ्यो भन्नुहोस् न। अनि रिगलको चाहिँ अवैध भयो, अर्को भिगलको चाहिँ वैध भयो, खोइ न्याय पायो? अदालत तपाईँ आउन सक्नु भएन, अनि तपाईँ झन् अदालतै आउन नसक्नेको चाहिँ अरू झन् त्यो अपराधद्वारा तपाईँ जे हुनुहुन्छ क्षत विक्षत
होइन, त्यो त जे भयो, तर अब आगामी दिनहरूमा चाहिँ पीडितको सहमति अनिवार्य चाहिने मात्र होइन, पीडितलाई क्षतिपूर्तिदेखि सामाजिक पुनर्स्थापनाको ग्यारेन्टीसम्मका सवालहरू जसरी उठायो, यसले त एउटा राम्रो नजिर त स्थापित भयो नि, होइन र?
तपाईँले हो एकैछिन न। त्यसैले गर्दा संविधानको धारा 276 आवश्यक छ कि छैन? अब पीडितको सहमति भन्यो, यो पीडितको सहमति भन्ने कुरा कति लागू होला? एकछिनलाई मान्नुहोस्, तपाईँले मोटर चलाउनु भयो, र 5 जना मान्छे मरे, तपाईँलाई होइन यसले लापरवाही गरेर सवारी चलाएको हो भनेर मुद्दा चलायो र तपाईँ 12 वर्ष 10 वर्ष, तपाईँलाई 3 देखि 10 वर्ष 10 वर्ष कैद गर्यो अदालतले। तपाईँको नियत त छैन, अपराधी मनसाय पनि छैन। अनि तर तपाईँले गाडी चलाएर मेरो भाइ भान्जा भतिजा ज्वाइँ जेठान मरेको छ भने अब तपाईँलाई उन्मुक्ति दिनको लागि मैले सहमति गर्छु होला पीडित?
व्यवहारिक कठिनाइहरू यसमा पनि छन्,
एकैछिन। यसै कारणले नियत, जसरी रिगलले खुँडा प्रहार गरेर जुन जुन नियतवश मारेको छ, हत्या गरेको छ, बलात्कार गरेको छ, चोरी गरेको छ, भ्रष्टाचार गरेको छ, त्यसको एउटा प्रश्न भयो। यस्ता खालका एकछिनलाई मान्नुहोस्, तपाईँ मोटरसाइकलमा कोही एउटा सहयोगी साथीलाई लिएर घर जाँदै हुनुहुन्थ्यो, बाटोमा गाडीसँग उ गर्ने भन्दाखेरि त्यो तर्किने हुँदाखेरि पछाडि बसेको साथी चाहिँ लडेर मऱ्यो, हेलमेट लातेन, तपाईँ चाहिँ यसो लड्नु मात्रै भयो, केही पनि भएन, त्यो मान्छे त मऱ्यो नि। अब तपाईँ अपराधी हो, जेलमा त हाल्नु पर्यो, मुद्दा त चलाउनु पर्यो। त्यसै कारण पीडितको सहमति भनेको कुन हदमा? यसै कारण हो।
त्यसको पनि मापदण्ड हुनु पर्यो। अब प्रकृति अनुसार, घटनाको प्रकृति अनुसारको मापदण्ड त बनाउनु पर्ला, फेरि यसको दुरुपयोग हुन सक्ने सम्भावना नि भयो भने बाहिर निकाल्नु पर्ने मान्छे पनि निस्किन गाह्रो हुने अवस्था पनि हुनसक्छ, व्यवहारिक कठिनाइहरू हुनसक्छ यसले।
किनभने तपाईँको त अपराधिक मनसाय छैन नि, तपाईँ भ्रष्टाचारी होइन, तपाईँ चोर होइन, बलात्कारी होइन, डाका होइन, राजधानी दुरुपयोग गरेको होइन, भयो नि एउटा घटना।
तर जे जसो भए पनि मान्छेले कसरी व्याख्या गरेका छन् भने यो फौजदारी न्याय प्रणालीमा चाहिँ पीडितमुखी विधिशास्त्रको उदय भयो भनेर पनि चर्चा हुन थाल्यो। त्यसो होइन र?
ठिक छ, ठिक छ, ठिक छ।
त्यसो भए
पीडित मुखी, तर पीडकको अवस्था हेर्नु पर्यो। दुर्घटनाले त त्यो पीडक होइन, कुनै कुनै घटना परिघटना आदि इत्यादिको कुराले त ट्रेकिङमा कोही तपाईँ र म सँगै गयौँ, म तपाईँको पाखुरा समातेर त्यो उक्लिँदै थिएँ, चिप्लेर लडेर मरेँ, अब त्यसमा तपाईँलाई जिम्मेवार बनाउने कि नबनाउने? त्यसैले त्यो घटना परिस्थिति हेरेर अनि मात्रै पीडकको सहमति र असहमतिको कुरा हुन्छ। म त मेरो मान्छे मरेछ, जसरी मरे पनि म त सहमति दिन्न नि, यो कुरालाई पनि फेरि हेर्नुपर्छ। यसैले यो अहिले रिगलवाला कुरामा त विवादै छैन अदालतले गरेको कुरामा, तर रिगल जस्तै जति मान्छे पीडित भए होलान्, यो तपाईँले छोड्नुभएका यी 6750 ती अरूको हकमा के हुन्छ? त्यसैले अदालतले भन्न सक्छ कि यो चाहिँ निर्णय अवैध भयो भने त्यो रामचन्द्र पौडेलजीले, एकछिनलाई मान्नुहोस् विद्यादेवीजीको कुरा छोडिदिनु होला, रामचन्द्र पौडेलजीले माफी मुल्तबी दिँदाखेरि 670 30 32 जे जे मान्छेलाई गर्नुभएको होला एकै दिन गरे हो नि। अनि अब त्यसमा रिगलको चाहिँ अवैध, विष्णु भट्टराईको चाहिँ वैध। सर्वोच्चलाई त्यो कुरा भन्नलाई केले रोक्थ्यो? निर्णय त त्यही मितिको निर्णय हो, त्यही मितिको निर्णय नै अवैध हो, त्यो मितिको निर्णय सिफारिस गर्ने यही मन्त्री परिषद हो। अनि यो मन्त्री परिषदलाई जवाबदेही जिम्मेवार बनाउनु पर्छ पर्दैन?
खालि एउटा चाहिँ अवैध हुने, अरू वैध कसरी भयो भन्ने सन्दर्भ हो। अब यो यी चिजहरू समयक्रममा मिल्दै जालान्।
ठिक छ, ठिक छ, ठिक छ।